कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भइरहेको नेपाली कंग्रेसको प्रशिक्षण कार्यक्रममा 10 जिल्लाका झण्डै 200 महाधिवेशन प्रतिनिधिहरू सहभागी छन्। उनीहरूले केन्द्रीय नेताहरूसँग गाउँमा बसेर संगठन गर्नेले भन्दा काठमाडौँ बसेर केन्द्रीय नेताहरू वरिपरि घुम्नेहरूले अवसर पाएको गुनासो गरे। उनीहरूले कंग्रेसलाई जनतासँग जोड्नका लागि यस्तो प्रवृत्ति अन्त्य हुनुपर्ने बताए।
र यो जिल्ला स्तरमा, प्रदेश स्तरमा र वडा स्तर, नगर स्थानीय तहमा चाहिँ यी कार्यक्रमहरू सञ्चालन हुन्छन् र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यत्रो जमघट भएको बेला सबै राजनीति गर्ने, राजनीतिमा इच्छा आकाङ्क्षा बोकेका मान्छेहरूको जमघट गर्ने, एकअर्काको कुरा सेयर गर्ने, त्यसपछि माथिबाट आएको नेताहरूको कुरा आदान प्रदान गर्ने र फेरि पनि सबैलाई नेताहरू भेटाएर भएर एउटा इनर्जी थपेर जान्छ नि, त्यो कुरा लगेर गाउँमा फर्किने भन्ने लाग्छ मलाई।
प्रशिक्षणमा सहभागी कार्यकर्ताको गुनासोपछि कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले राजनीतिलाई व्यापार बनाउन नहुने भन्दै गाउँमा संगठन नगर्नेलाई केन्द्रबाट अवसर दिए पनि जनता खेर जाने बताए।
पार्टीको सिद्धान्तको बारेमा छलफल होस्, पार्टीले दिएको योगदानको बारेमा छलफल होस्, पार्टीले अब गर्ने भावी योजनाको बारेमा छलफल होस् र पार्टीले सामना गर्नुपर्ने अहिलेको चाहिँ जो चाहिँ चुनौतीहरू हो, यो चुनौती सामना गर्नको लागि पार्टीमा जुन कसरी क्षमता विकास गर्ने, अब यी कुराहरू नै प्रशिक्षणका मूलभूत विषय हुन्।
प्रशिक्षण कार्यक्रममा कर्णालीका 10वटै जिल्लाका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, जिल्ला सभापति, क्षेत्रीय सभापति तथा जिल्ला कार्य समितिका पदाधिकारीहरूको सहभागिता रहेको छ।